NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज जोशी। पछिल्लो समयमा राजावादीहरूले राजसंस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्र कायम र सङ्घीयता खारेजीको माग राख्दै आन्दोलनका कार्यक्रमहरू अगाडि ल्याउने तयारी गरेको छ। त्यसका लागि पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा एउटा आन्दोलन परिचालन संयोजन समिति समेत गठन गरिएको छ। यद्यपि उक्त समितिका विषयमा राजावादीहरू बीचमै एक किसिमको बेमेल र असन्तुष्टि असहमतिका कुराहरू पनि आइरहेका छन्। यसको अर्कोतर्फ राजावादीहरूको त्यस किसिमको गतिविधिहरूलाई मध्यनजर गरेर गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउने भन्ने विश्लेषण पनि हुन थालेको छ। यही मेसोमा दलहरूको बीचमा विभिन्न किसिमका कुराकानीहरू पनि भइरहेका समाचार टिप्पणीहरू पनि हामीले सुनिरहेका छौँ, पढिरहेका छौँ, हेरिरहेका छौँ। अर्कोतर्फ राजावादीहरूको त्यो आन्दोलनलाई काउन्टर गर्नकै लागि भनेर संसदको प्रतिपक्षमा रहेका दलहरू जो समाजवादी मोर्चाको रूपमा एकीकृत छन्, उनीहरूले 15 गते एउटा प्रदर्शनको कार्यक्रम राखेका छन्। यो अवस्थामा के मुलुक फेरि एउटा कन्फ्रन्टेसनको अवस्थामा र त्यो बाटोमा अगाडि बढ्न खोजेको हो या के हो? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाल समाजवादी पार्टी नेसपाका सह-अध्यक्ष तथा बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन पूर्व मन्त्री गंगानारायण श्रेष्ठ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू राजावादीहरूको पछिल्लो गतिविधिबाट हच्किनु भएको हो कि तपाईँ भन्नाले गणतन्त्रवादी शक्तिहरू, अनि आफैमा तपाईँहरूले विश्वास गुमाउन थाल्नु भएको हो कि जसका कारण तपाईँहरू राजावादीहरूलाई काउन्टर गर्नका लागि समाजवादी मोर्चाले 15 गते प्रदर्शन गर्नुपर्ने आवश्यकता आइलाग्यो? यो विषय के हो?
विश्वास गुमाएको पनि होइन, आत्तिएको पनि होइन र काउन्टर गर्न खोजेको पनि होइन। काउन्टर कसको लागि किन गर्नु पर्यो?
त्यही मेरो जिज्ञासा पनि त्यहाँनिर है।
नेपाली जनताले त्यत्रो हजारौंको बलिदान गरेर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्टाउनु पर्छ भनेर केही डेट एक्सपायर भइसकेका व्यक्ति र शक्तिहरू जसरी लागिराखेको छ, त्यो दुईटाको बिचमा तुलनै हुँदैन के।
तर तपाईँहरूले उनीहरूले गरिरहेको गतिविधिलाई काउन्टर गर्ने गरिकन या गणतन्त्रवादी पक्षहरू, संघीयताका पक्षधरहरू, धर्म निरपेक्षताका पक्षधरका पार्टीहरू या शक्तिहरू चाहिँ एकजुट भएर 15 गते प्रदर्शन गर्ने, यो चाहिँ के त फेरि?
अनि तपाईँलाई सायद अब थाहा हुनुपर्ने विषय नै भन्ने लाग्छ मलाई। हामीले समाजवादी मोर्चाको तर्फबाट ऐतिहासिक दिन चैत्र 24 गते काठमाडौँमा एउटा जनप्रदर्शन सहितको जनसभा गर्ने भनेर निर्णय गरेका थियौँ। सम्भवतः तपाईँको मिडियाले पनि हाम्रो त्यो समाचार प्रसारण गरेको थियो र अलिकति पछिल्लो चरणमा आउँदाखेरि परिस्थितिमा अलि बदलाव आएको जस्तो हामीले महसुस गऱ्यौँ र त्यसलाई 24 गते भन्ने कुरा 15 गते नै भनौँ न त भनेर अलिकति अगाडि सारिएको मात्रै हो। त्यो कसैको विरुद्धमा लक्षित गरेर कसैको विरुद्ध काउन्टर गर्नको निम्ति गरिएको होइन त्यो।
तर समाजवादी मोर्चामै रहेका नेताहरूका अभिव्यक्तिहरू त्यस किसिमकै भएको हुनाले यो प्रश्न तपाईँ समक्ष राख्नु आवश्यक ठानियो।
ठिक छ, प्रश्न राख्न त स्वाभाविकै हो, त्यसलाई म अन्यथा मान्दिनँ। तर सत्य कुरा चाहिँ के हो भनेदेखि हामीले राजावादीहरूको प्रदर्शनबाट अतालिएर उनीहरूको विरुद्धमा काउन्टर गर्नको निम्ति अहिले चैत्र 24 गतेको कार्यक्रम चैत्र 15 गते ल्याएको होइन। फेरि पनि एउटा सत्य कुरा चाहिँ के हो भनेदेखि एकहोरो मान्छेहरूलाई भ्रम दिइरह्यो भनेदेखि त्यो भ्रममा कतिपय मान्छेहरू भ्रमित हुन पनि सक्छन्, नागरिकहरू भ्रमित हुन पनि सक्छन्। भ्याकुम रह्यो भनेदेखि त त्यो भ्याकुममा कुनै न कुनै शक्तिहरू त फेरि आउँछ। र अहिले पछिल्लो चरणमा आउँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधरहरू चाहिँ छैन कि के हो, सडक पुरै खाली पो गरेको हो कि के हो, साँच्चै नै राजावादीहरू शक्तिशाली भएर आएको कि क्या हो भन्ने खालको कतै सन्देश नजाओस् भनेर हामीले हाम्रो उपस्थिति देखाउन खोजेको चाहिँ हो।
खाली छ भनेपछि अलिअलि खुकुलो भएको गाँठो तपाईँहरूले कस्न मात्रै खोजेको कि हामी कसैले छौँ भनेर भन्ने।
त्यो त स्वाभाविक हो कि नागरिकहरूले कता गए त गणतन्त्रवादीहरू, हिजो यत्रो लडेर ल्याएको गणतन्त्रवादीहरू आज कता छ भनेर प्रश्न गरिरहँदाखेरि हामी यहीँ छौँ है, हामी सडकमा पनि छौँ, हामी सदनमा पनि छौँ, हामी सबै ठाउँमा छौँ भनेर आफ्नो उपस्थिति देखाउन जरुरी हामीले महसुस गऱ्यौँ र यो कार्यक्रम राखिएको छ।
अब तपाईँहरूकै समाजवादी मोर्चामै रहेको सबैभन्दा ठुलो घटक नेकपा माओवादी केन्द्र आफ्नो जागरण अभियान लिएर हुलाकी राजमार्ग केन्द्रित भएर आफ्नो अभियान सञ्चालन गरिरहेको थियो। यही राजावादीहरूको आन्दोलनको बीचमा उसले आफ्नो अभियान केही समय स्थगित गरेर काठमाडौँ केन्द्रित भयो र फेरि अभियान हिजोबाट सम्भवतः सुरु गरेको छ। त्यो चाहिँ तपाईँहरूको मोर्चामा यस विषयमा केही छलफल भएको थियो? त्यो अलि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने स्थिति आइलाग्यो कि भनेर अभियान बीचमा रोकिएको थियो या के थियो विषय चाहिँ?
होइन, उहाँहरूले त्यस्तो हामीलाई चाहिँ भन्नु भएन। मोर्चाको बैठकमा त्यो विषयमा सामान्यतः कुरा त उठेको थियो। कुरा उठ्दाखेरि उहाँहरूले हामीले हाम्रो पहिला घोषणा गरेको सेड्युल त्यसै पनि हामीले संशोधन गरिराखेका छौँ। बिचमा खै कहाँ थियो, हामी कैलाली गयौँ र त्यसलाई चाहिँ आवश्यकता अनुसार हाम्रो पार्टीको आन्तरिक जुन कार्यक्रमहरू हुन्छन् ती आन्तरिक कार्यक्रमहरूलाई मिलाउनु पर्दाखेरि यो सेड्युल अलिक तलमाथि भएको हो भन्ने खालको चाहिँ उहाँहरूको कुरा थियो। तर राजावादीहरूको प्रदर्शनको कारणले गर्दाखेरि आफ्नो अभियानै स्थगित गरेर छोडेर काठमाडौँ केन्द्रित भन्ने त्यस्तो चाहिँ उहाँहरूको थिएन,
भने तपाईँहरूलाई ब्रिफिङ त्यसरी भएन।
भएन। उहाँहरूले हामीसँग समाजवादी मोर्चाको बैठकमा भन्नुभएको कुरा त्यही हो।
अब समाजवादी मोर्चा भन्ने प्रचण्डले चाहिँ समाजवादी मोर्चामै रहेका दलहरूलाई जोडेर एउटा फरक र नयाँपनको पार्टी बनाउने भन्ने कुराहरू आइरहँदाखेरि फेरि उहाँ चाहिँ एक्लै हिँडिरहनु भएको छ अनि 15 गते चाहिँ फेरि समाजवादी मोर्चाको एउटै कार्यक्रम भनिएको छ। यो विरोधाभासपूर्ण गतिविधि चाहिँ तपाईँहरूको बिचमा किन? कसले कसलाई अविश्वास गरेको, कसले कसलाई नाप्न जोख्न खोजेको?
होइन, म त्यस्तो नाप्न जोख्न या अविश्वास गरेको केही पनि होइन। मोर्चा भनेको र पार्टी भनेको अलग अलग विषय हो, होइन। पार्टीले स्वतन्त्र रूपमा आफ्ना कार्यक्रमहरू गरेर जान सक्छन्। जस्तो अहिले नेकपा
तर समय र परिस्थिति त हेर्नुपर्छ होला नि त, होइन?
होइन, समय परिस्थिति त्यो सबै हेरिएको नै छ, होइन। त्यसले गर्दाखेरि हाम्रो यतापट्टि चैत्र 15 गते गर्ने भनेको कार्यक्रमको बारेमा समाजवादी मोर्चा हामी सबै नै अहिले लागिराखेकै छौँ र सँगसँगै फेरि हाम्रो आफ्ना पार्टीका आफ्ना कार्यक्रमहरू छन्, ती आफ्ना कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिराखेकै छौँ र आफ्नो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि यो चाहिँ कसैले कसैलाई अविश्वास गरेको चाहिँ हुँदैन। यो
तर त्यसो भनिरहँदाखेरि माओवादीले आफ्नो शक्ति आकलन गर्नलाई पूर्व पश्चिममा आफ्ना अभियानहरू लिएर जाने र त्यसपछि मात्रै तपाईँहरूसँग अगाडि बढ्ने कि नबढ्ने भन्ने निर्णयमा तपाईँहरू पर्खिरहेको र उहाँहरू चाहिँ आफ्नो गतिविधि चलाइरहेको अवस्था त होइन नि।
होइन, होइन, त्यस्तो होइन। उहाँहरूको त्यो पहिलादेखिकै हो। मैले बुझेसम्म तपाईँको हुलाकीबाट सुरुवात गर्ने, नेपालको सबैभन्दा होचो भूभाग झापाको कचनकवलबाट सुरुवात गर्ने र सबैभन्दा अग्लो संसारकै सबैभन्दा अग्लो सगरमाथाको जिल्ला सोलुखुम्बुमा गएर त्यो कार्यक्रमलाई समापन गर्ने भन्ने मैले सुनेको छु। त्यस कारणले गर्दाखेरि उहाँहरूको त्यो नियमित सेड्युलमै हो।
अब यसो भनिरहँदाखेरि तपाईँहरू हिजो सत्तामा रहँदाखेरि या अहिले प्रतिपक्षमा रहँदाखेरि सबैभन्दा महत्त्वपूर्ण विषय र धेरैलाई चासो भएको विषय पनि यो समाजवादी मोर्चामा रहेका दलहरू बीचको एकता भएर एउटै पार्टी कहिले बन्छ होला भन्ने थियो। यो कहिले बन्छ होला भनेर आज मैले सोधेँ भने तपाईँसँग केही यसको जवाफ छ या?
यसको यस्तो हो, मैले अहिले ठ्याक्कै ज्योतिषीले जस्तो ठ्याक्कै घोषणा त गर्न सक्दिनँ तिथिमिति नै, तर हाम्रो समाजवादी मोर्चाभित्र छलफल चल्दै आएको विषय के छ भने हामी सबै समाजवाद निर्माण गर्न चाहन्छौँ, हामी सबै समाजवादका पक्षधर हौँ। त्यसले गर्दाखेरि ढिलो या चाँडो समाजवाद निर्माणको लागि समाजवादी शक्तिहरू, दलहरू एक ठाउँमा उभिनु पर्छ, एकताबद्ध हुनुपर्छ, ध्रुवीकरण हुनुपर्छ भन्ने कुरामा हामी सबै नै सैद्धान्तिक रूपमा, वैचारिक रूपमा सहमत छौँ। तर हाम्रो अहिले समाजवादी मोर्चामा रहेका चारवटा पार्टीका चारवटा आफ्ना कार्यदिशाहरू छन्, आफ्ना ढङ्गको सङ्गठनात्मक संरचनाहरू छन्, त्यो सँगसँगै आफ्ना नेतृत्व प्रणाली छन्। त्यसले गर्दाखेरि ती सबैलाई एक ठाउँमा ल्याउनको निम्ति फेरि बिस्तारै गृहकार्य गर्दै हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने भन्दा पहिला नै हामीले अलि मेच्योर्ड भएर सबै पार्टीको बीचमा छलफल गरेर एउटा निष्कर्ष निकालिसकेपछि मात्रै एकतामा जाने भन्ने खालको हाम्रो बुझाइ हो।
यो प्रतिशतकै रूपमा आज भनियो भने तपाईँले ज्योतिषीको रूपमा तिथिमिति तोक्न नसकिरहँदा प्रतिशतकै रूपमा भनियो भनेपछि यो कति प्रतिशत तपाईँहरू निकटताको सङ्घारमा हुनुहुन्छ र कति प्रतिशत तपाईँहरू अहिलेकै अवस्थामा हुनुहुन्छ? प्रतिशतमा त भन्न सकिएला नि,
होइन, हामी यस्तो, हामी धेरै प्रतिशत या बहुमत प्रतिशत चाहिँ हामी निकटतामा छौँ, होइन, मिल्नुपर्छ भन्नेमै छौँ, होइन।
मिल्नुपर्छ, एउटा पार्टी बनाउनुपर्छ भनेर
अब मैले अघि नै भनिहालेँ, केही गृह कार्यहरू फेरि गर्दै जानुपर्ने आवश्यकता पनि छ, जसको कारणले गर्दाखेरि हामी अलिकति यो एकताको कुरा विलम्ब हुन गएको देख्छौँ। र हाम्रो दुईटा पार्टीको बिचमा, खास गरी नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीको बिचमा त एक वर्ष अगाडि नै गत साल चैत्रको 3 गते हामीले पार्टी एकता संयोजन समिति बनाएर त्यो पार्टी एकता संयोजन समितिले 3 बुँदे निर्णय गरेर हामी अगाडि बढिसकेको अवस्था हो।
वार्ता कमिटीले बताउनु भयो तपाईँहरूले।
र अहिले यहाँसम्म आइपुग्दाखेरि त्यो 3 बुँदे निर्णयप्रति हामी नेपाल समाजवादी पार्टी पनि त्यत्तिकै प्रतिबद्ध छौँ र नेकपा माओवादी पार्टी पनि त्यत्तिकै प्रतिबद्ध भएको म देख्छु।
अब त्यो तीन बुँदामा तपाईँ दुईवटा पार्टी प्रतिबद्ध भइरहँदाखेरि अनि किन तपाईँहरूको बिचमा एकताको त्यो दिन आउन सकिरहेको छैन र घोषणा गर्न तपाईँहरू असमर्थ भइरहनु भएको छ?
अनि यसलाई मैले अघि पनि भने, समाजवादी मोर्चामा रहेका चारैवटा घटकको बिचमा अलि गृह कार्य गरौँ र चारैवटा घटकको बिचमा हामीले एकता संयोजन समिति बनाएर जाने खालको वातावरण बनाऊँ भनेर अहिले प्रतीक्षामा छौँ।
त्यो सम्भावना देख्नुहुन्छ तपाईँ कि तराई मधेसमा उपेन्द्र यादवको त्यो एउटा आफ्नै किसिमको राजनीतिक गतिविधि र त्यो सङ्गठनात्मक संरचना छ, यता एकीकृत समाजवादीको आफ्नै किसिमको छ, तपाईँहरू आफ्नै तरिकाले अगाडि बढिरहनु भएको छ।
सम्भावना छ, सम्भावना छ।
त्यो अवस्थामा आफ्नै मोर्चा र आफ्नै पार्टी सङ्गठन चलाइरहेका नेताहरू प्रचण्डको नेतृत्वमा या उहाँको छत्र छायामा बसेर पार्टी सञ्चालन गर्ने गरिकन एकता प्रक्रियामा आउने सम्भावना देख्नुहुन्छ?
अनि पहिलो कुरा चाहिँ अहिले उपेन्द्र यादवजी यो मोर्चामा हुनुहुन्न, होइन, उहाँ अलग्गिनु भएको त मलाई थाहा छँदैछ। उहाँ मोर्चाबाट अलग्गिएपछि हामी नेपाल समाजवादी पार्टी मोर्चामा सहभागी भएका हौँ। त्यसले गर्दाखेरि उपेन्द्रजीको कुरा त अलग कुरा भयो र हाम्रो जुन चारवटा पार्टीको बिचमा अहिले तपाईँले भन्नुभयो जस्तै काहीँ कसैको छत्र छायामा भन्ने खालको अब त्यो त म हुने देख्दिनँ। पार्टी एकता गर्दाखेरि पार्टीको आकार ठुलो होला सानो होला, आफ्ना खालका त्यो हुन सक्छन्, तर चाहिँ फेरि एकता गर्दै गर्दाखेरि एउटा सम्मानजनक ढङ्गबाट एउटा समान अस्तित्वको आधारमा त्यो पार्टी एकता हुन्छ र त्यो पार्टी एकताकै बेलामा कसको नेतृत्व त्यतिखेर तपाईँको बनाउने भन्ने पनि त्यतिखेरै छलफल हुन्छ।
तपाईँहरूको बिचमा यो जुन विभाजनको प्रक्रिया छ नि, हिजो तपाईँहरू बाबुराम भट्टराईसँग नजिक हुनुहुन्थ्यो, आज बाबुराम भट्टराईले अर्कै पार्टी गठन गर्नुभएको छ, तपाईँहरू फेरि महेन्द्र यादवको नेतृत्वमा तपाईँ लगायतका नेताहरू त्यहाँ सहभागी हुनुहुन्छ। यो गुट उपगुट छिन्न भिन्न यो अवस्थाबाट तपाईँहरू कहिलेसम्म गुज्रनुहुन्छ र तपाईँहरूलाई एउटै छाताभित्र कसले चाहिँ एकीकृत गरिदिनु पर्ने हो? अब
यो आफैले एकीकृत गर्नुपर्ने हो। वास्तवमा तपाईँले भन्नुभएको जस्तै यो एउटा दुःखद कुरा पनि हो र फुटलाई म सधैँभरि दुःखद पनि भन्दिनँ र एकतालाई सधैँभरि सुखद पनि भन्दिनँ कि इतिहासले त्यस्तो कुरा निरपेक्ष रूपमा प्रमाणित गरेको देखिँदैन। कतिपय अवस्थामा एकता त्यो फुटमा रूपान्तरण भएको पनि देख्छौँ, कतिपय अवस्थामा फुट भएर फेरि अझ राम्रो भएको पनि देखिन्छ। त्यसैले गर्दाखेरि विशेष गरेर मेरो आफ्नो बुझाइ चाहिँ के छ भन्नु होला भने विचार मिलेको छ, राजनैतिक एजेन्डा मिलेको छ, पार्टीको कार्यदिशा मिलेको छ, अर्थात् आधारभूत रूपमा सबै मिलेको छ। डेस्टिनेसन गन्तव्य चाहिँ अब क्लियर छ भनेदेखि अलग अलग भातभान्सा लगाइरहनु, अलग अलग चुला चौका बालिरहन आवश्यक चाहिँ हुँदैन।
चलाइरहनु।
त्यस्तो बेलामा हामीले आफ्ना हिजोका कतिपय कमी कमजोरीहरूलाई रियलाइज गर्दै त्यसलाई मम गर्दै फेरि एकताबद्ध हुनुपर्छ भन्ने मलाई लाग्छ। जसले गर्दाखेरि म चाहिँ विगत 3 वर्षदेखि लगातार रूपमा आफ्नो पार्टीभित्र पार्टी एकता गर्नुपर्छ भनेर म लाग्दै आएको एउटा व्यक्ति हो र यहाँसम्म आइपुग्दाखेरि म त्यो एकताको वातावरण, त्यो माहौल बन्दै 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 गएको देख्छु। र त्यसमा अब अपवादमा केही नेताहरू फेरि उहाँहरू अहिले भर्खरै तयार नहुनु होला, उहाँहरूको बारेमा पनि कुनै नकारात्मक टिप्पणी गर्न जरुरी छैन। समयले उहाँहरूलाई पनि कुनै दिन फेरि यो एकतामा ल्याइ पुर्याउँछ भन्ने विश्वास चाहिँ म गर्छु।
पछिल्लो समयमा नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचमा सत्ता गठबन्धन हुँदै गर्दाखेरि संविधान संशोधनको विषय उनीहरूले प्रमुख रूपमा उठाएका थिए र त्यो सँगसँगै संविधान संशोधनको विषय दलहरूको नेताहरूको राजनीतिक वृत्तमा एउटा चर्चाको विषय बन्ने गरेको छ र त्यस विषयमा विचार विमर्श गोष्ठी अन्तर्क्रियाहरू पनि आफ्नै तरिकाहरूले भइरहेका छन्। विशेष गरिकन सङ्घीयता माथिको विषयमा पनि एक किसिमको बहस जस्तो देखिएको छ। निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ भनेर लगभग लगभग दुईटा ती ठुला दलहरू सहमति जस्तोमा देखिएका छन्। यसमा चाहिँ तपाईँहरूको बुझाइ चाहिँ संविधान संशोधनतर्फ नै हो कि यसको परिमार्जन र यसका केही पक्षहरूमा सुधार गर्नुपर्ने मात्रै आवश्यकता हो कि यो अहिले चाहिँ यो डम्फु या यो पान्डोरा बक्स खोल्दै नखोलौँ भन्ने तपाईँहरूको चाहना हो?
उहाँहरूले जुन बेला सत्ता गठबन्धनको तयारी गरिराख्नु भएको थियो नि, त्यतिखेर एकदम जोडतोडले संविधान संशोधनको नारा उहाँहरूले उरालिराख्नु भएको थियो। तर यहाँसम्म आउँदाखेरि संविधान संशोधनको त कुनै छाँटकाँट छैन, त्यो त एउटा तुरुपको रूपमा प्रयोग गर्नु भएको रहेछ भन्ने यहाँसम्म आउँदाखेरि करिब करिब प्रमाणित भइसक्यो। हामी संविधान संशोधनका विरोधी होइनौँ। संविधान संशोधन अहिले एकदमै आवश्यक छ। हामीले संविधान घोषणा गर्दै गर्दाखेरि यो संविधानमा अपूर्णता छन् र यो संविधानलाई पूर्णता दिनको निम्ति संशोधन आवश्यक छ भनेर संविधान घोषणै भएको बेलादेखि आफ्ना केही फरक मतहरूसहित आइराखेका हौँ। र तपाईँले जुन कुरा भनिराख्नु भएको छ कि सङ्घीयताको बारेमा, अहिले जुन ढङ्गको सङ्घीयता छ, यो सङ्घीयता संविधान संशोधन गरेर पहिचानको आधारमा यसलाई पुनर्संरचित गर्नुपर्छ, यसलाई कार्यान्वयनमा लैजानुपर्छ भन्ने हाम्रो बुझाइ हो।
जस्तै
जस्तै पहिलो संविधान सभाबाट बनेको जुन एउटा समिति थियो, त्यो समितिले त्यतिखेर 10+1 प्रदेशको अवधारणा अगाडि सारेको थियो र त्यो कुरा नै आजको दिनमा राज्य पुनर्संरचनाको सन्दर्भमा या सङ्घीयता कार्यान्वयनको सन्दर्भमा सही त्यतिखेरको एउटा निष्कर्ष थियो भन्ने मलाई लाग्छ।
यसो तपाईँले भनिरहँदाखेरि 7वटा प्रदेशको जुन अहिलेको हाम्रो संघीय संरचना छ त्यो नै धेरै भयो। तपाईँ त आफै प्रदेशसभाको सांसद पनि, सांसदै प्रदेशमा धेरै भए भन्ने एउटा जनमानसको सोसियल मिडियाहरूको जुन एक किसिमको आक्रोश तपाईँले देखिरहनु भएको छ, त्यो आक्रोशको प्रतिबिम्ब अस्ति राजाको काठमाडौँ पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरिको त्यो एउटा लाभा लस्कर र त्यसलाई नै भजाउन खोजेर उनीहरूले राजसंस्था पुनर्स्थापनाका लागि गरिरहेको एउटा जोडबल, त्यस आधारलाई एउटा ठाउँमा राखेर तपाईँ 10+1 को अवधारणामा सङ्घीयता जानुपर्छ भन्दाखेरि त्यो आफ्नै टाउकोमा, खुट्टामा त होइन, टाउकोमै बञ्चरो हान्ने काम त होइन यो।
होइन, त्यस्तो होइन। सङ्ख्याको आधारमा अहिले सङ्घीयताप्रति या प्रदेशहरूप्रति जनताले तपाईँको कुनै विमति राखेको म त्यो देख्दिनँ।
तपाईँले यसो भनिरहँदाखेरि सत्तामै रहेको र सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेसको पेसागत तथा बुद्धिजीवी विभागको प्रतिवेदन हिजो अस्ति मात्रै उनीहरूले पार्टी सभापति शेरबहादुर देउवालाई बुझाए।
अहिले
उनीहरूले 7वटा प्रदेशका विभिन्न ठाउँमा गएर उनीहरूले गरेको एउटा अन्तर्क्रियामा चाहिँ सङ्घीयतामाथि इभन मधेस प्रदेशमा पनि प्रश्न उठिरहेको छ भन्ने खालको सुझाव आयो भनिएको छ। यद्यपि त्यो प्रतिवेदनलाई पार्टीले आधिकारिक रूपमा सार्वजनिक भने गरेको छैन।
अनि यो सङ्घीयतामाथि प्रश्न उठ्ने, प्रदेशमाथि प्रश्न उठ्ने कारण भनेको खासमा अहिलेको सङ्घीयताको मोडालिटीले हो। तपाईँले हेर्नुभयो भने हामी 7 प्रदेशमा त गयौँ, सङ्घीयतामा त गयौँ, तर कुन सङ्घीयताको प्रिन्सिपलमा आधारित भएर राज्य पुनर्संरचना गर्यौँ, यो 7वटा प्रदेश बनायौँ, त्यहाँ हेर्नु पर्यो के हामीले हिजोकै 5 विकास क्षेत्रलाई अलिकति तानतुन गरेर, अलिकति काटकुट गरेर जुन प्रदेश घोषणा गर्यौँ नि, र प्रदेश घोषणा गरिसकेपछि संविधान प्रदत्त हक अधिकारहरू प्रदेशले अहिले निर्बाध रूपमा प्रयोग गर्न नसक्ने, प्रदेशलाई जसरी सङ्घीय सरकारले अपाङ्ग बनाएको छ नि, त्यसले गर्दाखेरि प्रदेशप्रति जनताहरूले अलिकति प्रश्न उठाएका हुन्। र यसलाई मैले अघि भनेको जस्तै 10+1 मा जाने र साँच्चै नै सङ्घवादको सिद्धान्तमा आधारित रहेर हामीले सङ्घीयता कार्यान्वयनमा लैजाने हो भनेदेखि जनताले यो प्रश्न उठाउँदैन। अहिले त हामीले एउटा त सङ्घवादको सिद्धान्तमा आधारित नभएर हामीले हाम्रो मौलिकताको आधारमा गर्न खोज्दाखेरि हिजोकै उही 5 विकास क्षेत्रलाई यताउता चलाउने जस्तो मात्रै हाम्रो भयो, त्यसले पनि समस्या चाहिँ पारिराखेको छ। भित्रभित्रै अहिले हेर्नु न, प्रदेश नम्बर 1 अर्थात् चाहिँ अहिले कोशी प्रदेश भनेर भनौँ, त्यो प्रदेशमा भित्रभित्रै भुसको आगो जस्तो त्यहाँनिर जनताहरू आन्दोलित भइराखेका छन्।
त्यो आन्दोलन त अघिल्लो पटकको उपनिर्वाचनमा आन्दोलनको राप र ताप त जनताले दिएको भोटबाट या ब्यालेट बक्सबाट फेरि देखियो नि, होइन?
त्यतिखेर हेर्नुहोस् न, ती पहिचानवादी भनेर जसले आफूलाई भन्दथे उनीहरूले ल्याएको भोट तपाईँले हेर्नुहोस् त कमी छ, जितेनन् त्यो कुरा आफ्नो ठाउँमा छ होइन, जिताएर त एक भोटले पनि हुने कुरा हो, तर पहिचानवादीका उम्मेदवारले ल्याएको भोटलाई तपाईँले केही होइन भनेर भन्न सक्नुहुन्न कि, त्यो खालको अवस्था छ। त्यस्तै अरू अरू प्रदेश पनि, मधेस एउटा प्रदेश अलिकति मिलेको प्रदेश हो, बाँकी प्रदेशहरू हेर्नुभयो भनेदेखि हामीले त्यो मिलेको देख्दैनौँ
अब मधेसकै कुरा गर्ने हो र संहिताकै कुरा गर्ने, आज मधेसमा तपाईँले मिलेको भनिरहँदाखेरि उनीहरू आज पहाडसम्मको या भौगोलिकता चाहिने रहेछ भन्ने खालको अभिव्यक्ति मधेसकै कतिपय नेताहरूले बोलिरहेका छन्।
होइन। कतिपयले गरेका होलान्, त्यो एउटा कुरा भयो होइन। हामी अहिले जुन ढङ्गले अभ्यास गरिराखेका छौँ सङ्घीयताले, यो अभ्यासबाट कतिपय मान्छेहरूलाई चाहिँ त्यस्तो लाग्न पनि सक्दछ, तर हामीले संसारभरि सङ्घीयता जुन ढङ्गबाट तपाईँको जुन मोडालिटीमा लागू भएको देख्छौँ नि, अब यहाँ त्यस्तो खालको छैन क्या। खास गरिकन हामीले पहिचान र सामर्थ्यका आधारमा राज्यको पुनर्संरचना गर्ने भनेर जुन भनेका थियौँ नि, न पहिचान आउँछ न त्यहाँ सामर्थ्य देखिन्छ, त्यो नहुने बित्तिकै त समस्या आइहाल्यो नि त।
भनेपछि तपाईँहरूको बुझाइमा या समाजवादी मोर्चाको बुझाइमा अहिलेको 7वटा प्रदेशको सङ्ख्या कम भयो, पहिचानका आधारमा चाहिँ यसको सङ्ख्या वृद्धि गर्नुपर्छ र सांसदहरूको सङ्ख्या अझै बढाउनुपर्छ भन्ने हो।
होइन, सांसदको सङ्ख्या अहिले भएको पनि घटाउँदा हुन्छ, किन सांसदको सङ्ख्या बढाउने हो? त्यताबाट चाहिँ हामी बहस गरौँ न। अहिले भएको जुन 7वटा प्रदेश छ, यो 7वटा प्रदेशलाई हामीले लजिकल्ली 10+1 मा जाउँ, हैन? र अहिले भइराखेको जुन प्रदेश सभा सदस्यहरूको सङ्ख्या छ या चाहिँ प्रतिनिधि सभा सदस्यहरूको सङ्ख्या छ, त्यो सङ्ख्यालाई हामी घटाउन सक्छौँ, त्यतातिर गृह कार्य गरौँ।
त्यो सम्भावना देख्नुहुन्छ?
त्यो
त्यसलाई स्वीकार्छ नागरिकले?
सम्भावना बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
सङ्घीयताको यो जुन अपेक्षा गरिएको थियो त्यसमा यो दुईवटा कार्यकालमा भन्न त नमिल्ला, तर नागरिककै कुराहरू सुन्यो भनेपछि यो विरूप खालको अभ्यासले झन् हामीलाई अप्ठ्यारो स्थितिमा त पुर्याउँदैन।
हो, सङ्घीयताको हुर्मत सरकारमा बसेकैहरूले, सत्ताको नेतृत्व गरेकैहरूले लिएको हो के। म त प्रदेश सभामा
तपाईँको पार्टी पनि केन्द्र सरकारमा गयो, तपाईँ आफै पनि बागमती प्रदेशको आन्तरिक मामलाका कानुन मन्त्री बन्नुभयो।
हो, यहाँले कति हेर्नु भएको छ, म मन्त्री रहेको बेलामा या नरहेको बेलामा संविधान प्रदत्त प्रदेशले प्राप्त गर्ने हक अधिकार निर्बाध रूपमा प्रयोग गर्न पाउनुपर्छ भनेर त्यतिखेर लिखित रूपमा, मौखिक रूपमा 7वटा प्रदेशका हाम्रो प्रदेश गृहमन्त्रीजीहरूलाई बोलाएर प्रधानमन्त्रीसँग भेटघाट, गृहमन्त्रीसँग भेटघाट, उपप्रधानमन्त्रीसँग भेटघाट, सबै फोरमहरूमा हामीले आफ्ना कुराहरू राखेको कुरा त्यो पनि फेरि इतिहासको रूपमा सुरक्षित छ। त्यसकारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि हामीले सधैँभरि र व्यक्तिगत रूपमा म आफैले पनि यो सङ्घीयताको मोडालिटी ठिक भएन है, यसलाई हामीले संविधान संशोधन गरेर अलि नयाँ ढङ्गबाट जानै पर्छ, नत्र भने यही रूपमा मात्रै सङ्घीयतालाई जनताले धेरै दिनसम्म स्वीकार गरेर बस्दैनन् भनेर त मैले आफैले हरेक ठाउँमा बोलेको छु, भनेको छु।
हस्, तपाईँको समय र तपाईँको विचारका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेसपाका सह-अध्यक्ष गंगानारायण श्रेष्ठ। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।